सभामुख महोदय, वास्तवमा आजकल संसदभित्रको बहसहरू हेर्दाखेरि टेलिभिजनको पर्दा हेरिरहेका आम नेपाली जनताहरू जसले हामीलाई आफ्नो जनप्रतिनिधिको रूपमा यो संसदमा पठाए, ती तमाम जनताहरूले वास्तवमा संसदमा भएका माननीय सदस्यजीहरूले मेरो बारेमा बोलिरहनु भएको छ। मैले भएका समस्याको समाधानका निम्ति संसद अत्यन्तै गम्भीर छ र यो मुलुकको विद्यमान समस्याहरूलाई समाधान गर्नका निम्ति, यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा हिँड्नका निम्ति र आउने पुस्तालाई एउटा सुन्दर भविष्य सुम्पने हिसाबले संसदमा मान्य सांसदहरू गम्भीरतापूर्वक बहसमा भाग लिनुभएको छ भन्ने कुरामा जनता आश्वस्त छैन। त्यो हिसाबले जनताले आज हामीलाई बुझिरहेको छैन, यो यथार्थ हो। वास्तवमा हामीहरू आलो पालो गरिकन संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मान मर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ, त्यसले आम नेपाली जनताको बीचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। सम्मानीय सभामुख महोदय, आज हाम्रा संसदभित्र तमाम युवाका समस्याहरू के हुन्, विद्यार्थीका समस्या के हुन्, किसान मजदुरका समस्याहरू के हुन्, उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् र ती समस्याहरूका समाधानका निम्ति संसदमा जुन सघन र गम्भीर ढङ्गले छलफल हुनुपर्ने हो त्यस्तो ढङ्गले संवादहरू चल्न सकिरहेको छैन, छलफल हुन सकिरहेको छैन। अनि आज नेपाली युवाहरूले देशभित्र भविष्य नदेखेर आज अमेरिका जाने भनेर हिँडेर जाँदै गरेका युवाहरू ब्राजिलमा आजको पत्रिकामा मात्र हेरिरहेका छौँ, 176 जना आज असाध्यै कष्टपूर्ण स्थितिमा त्यहाँ बसेका छन् भनेर पत्र पत्रिकामा देख्छौँ। रुस र युक्रेनको युद्धमा त्यत्तिकै नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था भयो। इजरायल र प्यालेस्टाइनको युद्धमा त्यत्तिकै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। देशभित्र रोजगारी प्राप्त गर्न नसकेर विदेशीका युवाहरूले आज कति कष्टपूर्ण दिनहरू बिताएका छन्, कति ठुलो पीडा र परेशानी खेपिरहेका छन्। ती नेपाली युवाहरूले कहिले नेपालको राजनीति सङ्घिएला, देशले कहिले समृद्धिको बाटोमा नेपाल जाला, त्यही देशभित्र रोजगारीको अवसरहरू कहिले सिर्जना होला र हामी नेपाल फर्काउला भनेर व्यग्रतापूर्वक हेरिरहेका छन्। कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाबाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसमा हामी सबै जवाफदेही बन्नुपर्छ कि पर्दैन? यस विषयमा जुन प्रकारले संसदभित्र बहसहरू हुनु पर्यो त्यस्तो हुन सकिरहेको छैन। मैले कुन सन्दर्भमा भनिरहेको छु भने सम्मानित सभामुख महोदय, अस्तिसम्म मात्र देशको प्रधानमन्त्रीको रूपमा रहनुभएको 18 महिना पछिल्लो अवधिमा मात्रै सत्ताको नेतृत्व गरिरहनु भएको हालका प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट बोल्नुभयो। सरकारलाई आलोचना गर्ने नाममा यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो, र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो। हामीले कस्तो राजनीतिक संस्कारको विकास गर्यौँ सम्मानित सभामुख महोदय? सत्तामा बस्दा एउटा खालको कुरा हुन्छ। हिजो नेकपा एमालेसँग सहकार्य गरेर सरकारमा बस्दाखेरि त्यही अत्यन्त राम्रो हुने, हिजो नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गर्दा त्यही पार्टीका नेताहरू त्यही पार्टी असाध्यै राम्रो हुने, सत्ताबाट बाहिरिनु पर्यो भने एकै छिटमा अर्को पार्टीलाई सारा सारा किसिमको आरोपहरू लगाएर कत्लेआम गर्ने कस्तो संस्कृति हामीले विकास गरिरहेका छौँ। यसले नेपाली जनतामा कस्तो खालको सन्देश दिएको छ, कति असहिष्णु नेतृत्वबाट देशको नेतृत्व हुन सक्छ भन्ने कुरामा जनताले कसरी विश्वास गर्ने, यस्तो खालको परिस्थिति छ। मैले आज नेकपा माओवादी केन्द्रतिर फर्किएर मैले कुनै प्रश्न गर्न मन लागेको होइन, हिजोको सरकारतिर फर्किएर मलाई केही प्रश्न गर्न मन थिएन, तर पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रश्नहरू संसदमा तेर्साउनु भयो त्यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा हुँदैन। सम्माननीय सभामुख महोदय, मैले यति बेला भन्न चाहन्छु, उहाँबाट सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्य लिनुपर्ने 22 अर्ब बकौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो।
म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउन लाग्नु भएन? गाउँमा एउटा गरिबको बच्चा जो पढ्दै रहन्छ त 3 महिना महसुल तिरेन भने बच्चाले पढ्दा पढ्दै उसको लाइन काटिन्छ र बिचरा बच्चाले त्यो पढ्न पाउँदैन। गरिबको बच्चा त्यो स्थिति भोगिरहेको छ गाउँमा। गाउँमा गरिबका घरमा भएको बत्ती काट्न 3 महिना पनि धैर्यता नरहने प्राधिकरणलाई। तर आज उद्योगिक व्यवसायीहरूको त 8-8 वर्षसम्म बकौता उठाउन नसक्दाखेरि किन ठुलो ठुलो सरकारले हेरेर बस्यो? यसमा बुझ्न कुनै गाह्रो कुरा छैन सम्मानित सभामुख महोदय, यसमा कुनै बुझ्न गाह्रो छैन। आज पनि व्यवसायी उद्योगिक व्यवसायहरूलाई तिर्नुपर्ने बकौता कति हो, त्यो टिओडी मिटरको बिल कति हो भन्ने कुरा आज जुन प्रकारले प्राधिकरणले दिनुपर्ने हो, समयमा नदिएको कारणले गर्दाखेरि आजसम्म पनि दिन नसकेको कारणले उद्योगिक व्यवसायीले म पैसा तिर्दिनँ भनिरहेको छ। टिओडी मिटरको बिलको कति थियो बकौता, त्यो किन दिन सकिरहेको छैन, किन दिन प्राधिकरणले चाहँदैन? यो प्रश्न आम जनताको प्रश्न हो कि होइन? यो दिनुपर्छ कि पर्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु सम्मानीय सभामुख महोदय। यति बेला बडा सुशासनको कुरा गर्दा म अलिकति फर्केर हेर्छु। हामीले ललिता निवासको जग्गाकोमा त्यसका चाहिँ जग्गालाई राज्यका सम्पत्तिलाई व्यक्तिका नाममा पास गर्ने, व्यक्तिका नाममा सुम्पने जस्ता खालको हरकत भए त्यस्ता मान्छेहरूलाई हामीले कारवाहीको दायरामा ल्यायौँ भनेर भन्नुभयो। म यति बेला प्रश्न गर्न चाहन्छु, ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन व्यक्तिको नाममा हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन? यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सीआईबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको म प्रश्न गर्न चाहन्छु। सञ्चार मन्त्रालयको सचिव कृष्ण राउत विराटनगरमा आफ्नो बुवा बिरामी भएर आइसियुमा भएको बेलामा भेट्न जान लाग्दाखेरि जहाजको ढोकाबाट तानेर ल्याएर घोक्रा थुन्ने काम भयो। तर जसले निर्णय गरेका थिए ती निर्णय प्रक्रियामा सहभागी भएर राज्यको सम्पत्ति व्यक्तिगत नाममा पुर्याउने पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काममा सरकार जुटेको होइन। अनि त्यही हो सुशासनको पक्षमा भएको। सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तव पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेड क्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति भयो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा त्यो युक्तिसङ्गत हुन सक्छ, त्यो न्यायसङ्गत हुन सक्छ? यो प्रश्न मैले यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। यतिसम्म प्रतिशोधको स्थिति भयो। यही संसदभित्र भएका डाक्टर सुनिल शर्माहरूलाई नक्कली डाक्टर भनेर एकैचोटि बिना सोधपुछ पक्रेर लगेर थुन्नेसम्मका कामहरू भए। वीर हस्पिटलमा बिरामीहरू हेर्दै रहेका डाक्टरहरूलाई समातेर घोक्राएर नक्कली डाक्टर भनेर लगेर थुन्ने काम समेत भए। अनि प्रतिशोध साध्नका निम्ति आफूसँग विचारमा असहमत रह्यो भने, सत्तालाई बिजायो भने जे पनि गर्नुहुन्छ भनेर विगतमा इतिहासहरू निर्माण भएका छैनन्। ती कुराहरू बिर्सिनु भयो। हामीले खोजेको व्यवस्था त्यही हो, अहिलेको सरकारले पनि यसै गरोस् भन्न चाहनु भएको हो। त्यस कारणले गर्दा यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले यो कुरा यही राख्न चाहन्छु सम्मानित सभामुख महोदय। अहिले भनिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यूले, यो अहिलेको नयाँ सरकार गठबन्धन सरकारले संविधान संशोधन गर्ने प्रक्रियामा अगाडि जाँदाखेरि अब सम्पूर्ण जनताको समानुपातिक समावेशीको व्यवस्था हटाउँदैछ, सम्पूर्ण नेपाली जनताको अधिकारलाई खोज्ने मनसायका साथ संविधान संशोधन हुँदैछ भनेर जनतामा पुरा व्यापक निराशाको डढेलो फैलाउने कोसिस उहाँले गरिरहनु भएको छ। जनतामा निराशा भएको बेला, जनताले रोजगारी गुमाएको स्थितिमा, जनता वास्तवमा एक प्रकारले प्रताडित भएको र निराश भएको अवस्थामा अनि त्यस्ता जनताको बीचमा गएर यस्ता अनर्गल प्रचारहरू गर्ने र अनि आक्रोशको अगुल्टो लिएर जनताको बीचमा जाने र मुलुकमा एउटा द्वन्द्वको स्थिति सिर्जना गराउने सारा राजनीतिक उपलब्धिहरूमाथि धावा बोल्ने सम्मका यस्ता खालका व्यवहारहरू जिम्मेवार नेताको तहबाट आउनु हुँदैन। यसकारण यसप्रति जिम्मेवार नेताहरू स्वाभाविक जनताप्रति जवाफदेही भएर बोल्नुपर्छ र आफू सत्तामा हुँदा के गरेको थियो र प्रतिपक्षमा हुँदाखेरि अनि के भाषा प्रयोग गरिरहेको छु भन्ने कुरामा सजग बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
र सम्माननीय सभामुख महोदय, अहिले हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा आज जुन खालको हामीले छलफल र बहसहरू गर्नुपर्नेछ, ती क्षेत्रलाई सुधार गर्नका निम्ति र जनतामा एउटा आशा र विश्वास जगाउनका लागि जुन खालका हामीले सार्थक प्रयासहरू गर्नुपर्नेछ, ती कामहरूमा अब संसदलाई सम्पूर्ण रूपले केन्द्रित गरौँ र बहसहरूलाई अत्यन्तै सघन बनाएर लिएर जाउँ र एउटा संसदलाई एउटा विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने थलोको रूपमा यसलाई विकास गरेर लिएर जाने काममा हामीले सफलता हासिल गर्नुपर्छ। होइन भने जनतामा निराशा बढ्ने स्थिति बन्न सक्छ। यसतर्फ सजग बनाऊ भन्ने कुरा भनाइसहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
माननीय माधव सापकोटा, समय 7 मिनेट, त्यसपछि माननीय निशा डाँगी।